काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले जेनजी आन्दोलनका क्रममा सिंहदरबारमा भएको आगलागीमा महानगरको दमकलले भूमिका नखेलेको भन्दै आफूमाथि लगाइएका आरोपहरूको खण्डन गरेका छन्। मंगलबार साँझ एक लामो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले अराजक परिस्थितिका बीच पनि महानगरको टोलीले ज्यानको जोखिम मोलेर 55 भन्दा बढी स्थानमा आगो निभाएको विस्तृत विवरण सार्वजनिक गरेका हुन्। यत्रो सिंहदरबार जल्दा काठमाडौँ महानगरको दमकल कहाँ गयो, सिंहदरबार जलाउने नै बालेन शाह हो भन्ने जस्ता प्रश्न र आरोप केही दिनदेखि उठिरहेका छन्। शाहले लेखेका छन्, हुँदै नभएको गलत आरोप फैलाउनेहरूलाई एकमुष्ट रूपमा सम्बोधन गर्दै यो लेख्दैछु। उनले भदौ 24 गतेको दिन देश नै अस्तव्यस्त र राज्य ठप्प भएको अवस्थामा पनि स्थानीय सरकार आफ्नो दायित्वबाट पछि नहटेको स्पष्ट पारे। उनका अनुसार सिंहदरबारमा आगो लागे लगत्तै दमकल पठाउने प्रयास भए पनि आन्दोलनकारीको अवरोधका कारण सम्भव भएको थिएन। नेपाली सेनाको दमकल सिंहदरबार भित्रै हुँदा पनि निभाउने प्रयास गर्न सकेको थिएन। कारण थियो हुलले दमकललाई काम गर्न नदिएको। उनले भने, जब भिड अलिक शान्त भयो 24 गते साँझ 8:15 भित्रै महानगरको दमकल त्यहाँ पुगेको थियो। मेयर शाहले भदौ 23 देखि 28 गतेसम्म महानगरका 5वटा दमकल 55 पटकभन्दा बढी आगलागी नियन्त्रणमा खटिएको तथ्याङ्क प्रस्तुत गरे। जसअनुसार सिंहदरबारमा मात्रै 4 पटक, संसद भवन, सर्वोच्च अदालत, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय, विभिन्न प्रहरी वृत्त, भाटभटेनी सुपर मार्केटका शाखाहरू, निजी घर तथा गोदामहरूमा समेत दमकल पुगेको थियो। सर्वोच्च अदालत परिसरमा आगो निभाएर त्यहाँका महत्त्वपूर्ण कागजपत्र बचाएको प्रमाण हामीसँग सुरक्षित छ, उनले दावी गरे। प्रमुख शाहले आफ्नो टोली आगलागी नियन्त्रणमा मात्र सीमित नभई घाइतेहरूको उद्धार, उपचार, व्यवस्थापन, औषधि र रगतको समन्वय, बिरामी तथा कुरुवालाई खाना र बासको व्यवस्थापनदेखि सब व्यवस्थापनका काममा रात दिन खटिएको सुनाए। उपचारको लागि अभिभावक नभएका सम्पूर्ण बिरामीको अभिभावक हाम्रो टिम बनेको थियो। उनले भने, अपरेसन गर्दा चाहिने इन्फर्म कन्सेन्ट फर्ममा समेत हाम्रो नगर प्रहरीले जिम्मेवारी लिएर हस्ताक्षर गरेको छ। उनले तथ्य नबुझी अफवाह फैलाउनेहरूप्रति असन्तुष्टि जनाउँदै भने, मलाई यसको कुनै जस चाहिएको छैन। कमसेकम आगो निभाउन, घाइतेको उपचार गर्न र उद्धार कार्यमा खटिनेलाई त सम्मानजनक दृष्टिले हेर्नुहोस्। देशलाई एकता र साँचो कुराको खाँचो छ, हल्ला र झुटको होइन।